साथीहरू, बाटो बाटोमा पोखरीहरू पनि रहेछ यतिर। यो पुरै धान खेत जस्तो छ, धुलो उडिरहेको छ यतातिर। यो ठ्याक्कै मन्दिर पनि यहीँ बनाएको छ। मन्दिरको ठ्याक्कै दुईटा रुख होइन, मन्दिरसँगै दुईटा रुख टाँसिएर रहेको छ। यही रुखमा फुल्नुको कारण चाहिँ के हो? दाजु, यो मेला कति दिन लाग्छ यो? आज मात्रै हो? आज लास्ट हो, आज सुरु, आज लास्ट। ल साथीहरू, बल्ल जङ्गलभित्र छिर्यौँ, बल्ल शीतल भयो, घामले पुरै डढ्यो है। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to my another vlog. साथीहरूलाई फेरि पनि स्वागत छ यो मेरो नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ नयाँ वर्ष, नयाँ वर्षको दिन यहाँहरूको उत्तरोत्तर प्रगति साथै सुस्वास्थ्यको हार्दिक शुभकामना सहित यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूको यो वर्ष चाहिँ एकदम सुखद रहोस्, सुखमय बितोस् भन्दै आज हाम्रो चाहिँ होइन नयाँ वर्षको दिन चाहिँ आज हाम्रो यात्रा छ। जुन यात्रा चाहिँ तपाईँलाई म भन्दैछु एकदमै रोचक तथा ऐतिहासिक एउटा यात्रा हुनेछ आजको यात्रा चाहिँ। र त्यो यात्रा हामी जाने ठाउँ भाइ कुन हो रे भन त?
सिराहाको सहलेस मेला, जुन चाहिँ खास विशेषता भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो नेपाली नयाँ वर्षको दिन मात्रै फुल फुल्छ, अरू बेला चाहिँ फुल फुल्दैन होइन। यो जब नेपाली नयाँ वर्ष आउँछ त्यो बेला मात्रै फुल फुल्छ होइन। त्यहाँ ठुलो मेला लाग्छ, तीर्थयात्रीहरूको ठुलो भिड हुन्छ त्यहाँ।
र त्यो मेलामा चाहिँ फुल चाहिँ वास्तवमा एउटा प्रेम प्रतीक रूपमा लिइन्छ। राजा पासवान जातिको राजा सहलेस र कुस्मा मालिनको प्रेम सम्बन्ध चाहिँ सफल नभएपछि वा विवाह नभएपछि चाहिँ हरेक साल चित्र भाइले भने जस्तै नयाँ वर्षको दिन चाहिँ फुल चाहिँ एउटा प्रेम प्रतीकको रूपमा फुल्ने गर्छ। त्यसैले आज हामी त्यहाँ जान्छौँ र तपाईँलाई देखाउँछौँ, त्यो ठाउँ तपाईँलाई हेर्नुहोला भन्दै अब आजको हाम्रो यात्रा चाहिँ यहाँबाट चाहिँ अब हाम्रो लाहान नगरपालिका वार्ड नम्बर 12 र 22 मा पर्ने र कुन जिल्ला? सिराहा जिल्लामा हामी जाँदैछौँ। ल त दोस्त, लागौँ अब। ल साथीहरू, हामी रानीगञ्जबाट लगभग 8-9 किलोमिटर यहाँ आएपछि हामी अहिले ठ्याक्कै बाँके यो खोलामा आइपुगेका छौँ। यो चाहिँ सीमा क्षेत्र रहेको छ। यो चाहिँ सर्लाही जिल्लाको चाहिँ सीमा क्षेत्र हो। यो उतापट्टि चाहिँ मोहत्तरी जिल्ला पर्छ। अब हामी सर्लाही जिल्ला लगभग कटिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ लगभग हाम्रो 80-90 किलोमिटरमा चाहिँ अब हामी सिराहा पुग्छौँ। त्यसैले अब हामी जाँदैछौँ साथीहरू। ल त अब यो बाँके पछि अब हामी फेरि जाँदैछौँ पूर्वतिर। साथीहरू हेर्दै गर्नुला, आजको भिडियो खतरा हुनेवाला छ। म तपाईँलाई प्रत्येक ठाउँ ठाउँको देखाइरहेको छु। अब हामी लाग्दैछौँ। साथीहरू, हामी अहिले ठ्याक्कै लालगढ आइपुगिसकेका छौँ। यो लालगढमा चाहिँ हामी अब पेट्रोल हाल्छौँ। यहाँ पेट्रोल हालेपछि फेरि हाम्रो यात्रा अगाडि बढ्छ। ल यहाँ चित्र भाइ, अब हामी पेट्रोल हाल्न खोज्दैछौँ। भाइ हेर्नु त कति बजेको त अहिले? अहिले ठ्याक्कै 12 बजे साथीहरू, अहिले 12 बजेको छ। अब हाम्रो चित्र भाइ निकै एक्साइटेड हुनुहुन्छ होइन?
एकदमै
एकदमै।
ठ्याक्कै हामी अहिले यो सिराहा जिल्लाको लाखानमा आइपुगिसकेका छौँ। यो चाहिँ शैलेश फुलबारी मेला महोत्सवमा हामी अहिले छौँ। यतातिर मेरो चित्रे भाइकोतिर हरायो यार। ल, यो चाहिँ देखिरहेको गेट चाहिँ श्री सलहेश फुलबारीको गेट हो। अब हामी यहाँबाट चाहिँ 1 किलोमिटरभित्र चाहिँ नयाँ वर्षमा फुल्ने फुलको हामी हेर्नको लागि जाँदैछौँ। त्यसैले चाहिँ यहाँ यो चाहिँ यति धेरै भिड छ, यो मेला लाग्ने गर्छ, यो मेला नै जस्तो छ। अब हामी यहाँबाट भित्र लाग्छौँ। ल साथीहरू, यो हामी नयाँ वर्षको दिन यहाँ आइपुगिसकेका छौँ। यहाँबाट अब लगभग 1 किलोमिटर दक्षिणतर्फ लागेपछि त्यहाँ चाहिँ धार्मिक स्थल तथा फुल फुलेको दृश्य देख्न सकिन्छ। यहाँ बाटोभरि मानिसहरूको त्यत्तिकै भिडभाड छ, गर्मी त्यत्तिकै छ, यहाँ आइसक्रिम बेच्नेको भिडभाड त्यत्तिकै छ, यतिर काँक्रो बेच्ने, यतिर खेलौनाहरू बेच्ने त्यत्तिकै छ। म तपाईँलाई चाहिँ 1 किलोमिटर पछि देखाउँछु। लगभग यतिर डलहरू पनि छ। अब हामी जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला है। ल हामी चाहिँ अब ठ्याक्कै यो मेलाको प्राङ्गणमा प्रवेश गरेको छौँ। यतिर विभिन्न किसिमका खेलहरू खेलाउने राखिएको रहेछ। यतातिर पतङ्गाहरू, यतिर पैसाका खेल्ने कुराहरू होइन, म तपाईँहरूलाई देखाउँदैछु। यहाँ मेला चाहिँ भयङ्कर लागेको छ। यो मेलामा चाहिँ हामी आइसकेका छौँ। यताको दृश्य यस्तो छ। अब हामी त्यो बगैँचातिर जाँदैछौँ। त्यो बगैँचामा चाहिँ फुल फुलेको छ। ल साथीहरू, हामी अब एकदमै भिडभाडतिर आइपुगिसकेका छौँ। र साथीहरू, यहाँको दृश्य यस्तो छ। यहाँ लाखौँ लाखौँ जस्तो छ यहाँको मान्छेहरूको भिडभाड। त्यसो हेर्दाखेरि यहाँ चाहिँ बजारहरू यति धेरै बाक्लो छ कि मान्छेको भिड पनि त्यत्तिकै बाक्लो छ। अब यो बाटोबाट मान्छे चाहिँ त्यो फुल फुलेको ठाउँमा पुगिन्छ भनेर हामीले थाहा पायौँ। अब हामी यही बाटो जान्छौँ। बाटो त खासै त्यति धेरै बनाएको छैन, त्यही पनि हामी यहाँ बाटोहरू छिचोल्दै, बाटोहरू हेर्दै हामी जाँदैछौँ। यही बाटोबाट जाँदैछौँ साथीहरू। ल साथीहरू, अब हामी जाँदैछौँ है। ल हेर्दै गर्नु होला। ल साथीहरू, अब हामी यो जङ्गलतिर छिर्दैछौँ। यो जङ्गलमा लास्टै भिड छ, प्लस धुलै धुलो छ। अब हामी यहाँ केही समयपछि भित्र छिर्छौँ।
जोर से कही ना। रबसा पासवान के तऽ हेरा गेलियै एहिठाम आउ, अहाँके बौआ खोजि रहल यऽ। रबसा पासवान, रिमझिम जी अहाँके खोजि रहल यऽ, रिमझिम जी अहाँके खोजि रहल यऽ, ओ झिमझिम सेहो भऽ गेल यऽ।
ल साथीहरू, यहाँ यस्तो छ, यहाँ यस्तो भिडभाड छ। अब यो फुल कहाँ हो फुलेको हेर्दैछौँ हामी। यतिर यो जङ्गलमा बल्ल शीतल भयो होइन। ओ my God, कहाँ हो यार। ल साथीहरू, बल्ल जङ्गलभित्र छिर्यौँ, बल्ल शीतल भयो, घामले पुरै डढ्यो है। अब हामी यता लाग्दैछौँ। कहाँ हो यार फुल फुलेको ठाउँ चाहिँ? जङ्गलभरि मान्छे छ यहाँ, किरैसरी मान्छे छ। साथीहरू, हामी लगभग जङ्गलको बिचमा आइपुगिसकेका छौँ। यतातिर त्यत्तिकै भिड छ। खै भाइ, यो जङ्गल चाहिँ मान्छेको हो कि यो सरकारी जङ्गल हो? त्यही त।
10 थरीको छ बोट बिरुवाहरू।
यो चाहिँ मन्दिरमा चढाउने फुल अक्षताहरू पनि छ, यता देख्न सकिन्छ। अब हामी मन्दिरतिर जाँदैछौँ। दाजु, यो मेला कति दिन लाग्छ? यो आज मात्रै हो? आज लास्ट हो, आजै सुरु, आजै लास्ट। ए, भोलि कहाँ लाग्छ? ए, यो जङ्गल सरकारी हो कि प्राइभेट हो? सरकारी हो। ल अब यहाँ हामी अब जङ्गलमा लाग्छौँ। यो चाहिँ सरकारी जङ्गल रहेछ। अब हामी यतातिर जाँदैछौँ यो जङ्गलमा। यो मन्दिर छ बिचमा, माता के को मन्दिर हो? मालिना, मालिना रानी मालिनाको मन्दिर होइन। यो चाहिँ राजा शैलेश र मालिनाको मन्दिर यहाँ छ, हामी देख्न सक्छौँ। हामी नजिक आइसकेका छौँ। यो फुल यहाँ फुल फुलेको छ, यहाँ मैले देखिसकेँ। यो चाहिँ फुल हो, यो फुल शैलेशको फुल, यो रुखमा फुलेको छ। अन्त कहीँ पनि फुल्दैन, यो नयाँ वर्षमा मात्रै फुल्छ यो फुल। यो शैलेश पार्कमा छौँ हामी अहिले। ल यही फुल हो, यहाँ देखिरहेको साथीहरू, यो यही फुल हो। फुल्ने फुल, नयाँ वर्षको दिन मात्रै फुल्ने फुल, शैलेशको फुल यस्तो छ। यो चाहिँ माता मालिनाको चाहिँ यो एउटा मन्दिर जस्तो छ यहाँ। ल यो आज फुल्छ र बेलुकातिर ओइलाएर जान्छ। यो के को रुख यार? रुख, यो रुख के को यार यो? ल साथीहरू हामी आइसकेका छौँ। यतातिर भक्तजनहरूको त्यत्तिकै भिड छ। यो फुल फुलेको दृश्य हेर्नको लागि र फोटो खिच्नको लागि मान्छेहरू त्यत्तिकै भिड छ। यहाँ तपाईँलाई म देखाइरहेको छु, यो ठ्याक्कै जङ्गलको बिचमा छ। लगभग यो जङ्गल 9-10 बिघामा फैलिएको छ। यो लाहान नगरपालिका वार्ड नम्बर 12 र 22 मा पर्छ यो मालिनाको मन्दिर। यो हामी अहिले शैलेशको फुल हेर्दैछौँ। यो ठ्याक्कै मन्दिर पनि यहीँ बनाएको छ। मन्दिरको ठ्याक्कै दुईटा रुख होइन, मन्दिरसँगै दुईटा रुख टाँसिएर रहेको छ। यही रुखमा फुल्नुको कारण चाहिँ के हो अब त्यो सायद ठ्याक्कै भन्न सकिन्न। यो धार्मिक परम्परासँग पनि यहाँ जोडिएको छ। अब यो अन्त यस्ता रुखहरू यहाँ धेरै छन् यो जङ्गलमा, तर यही दुईटा रुखसँग मात्रै फुलेको सम्बन्ध के होला भन्ने कुरा तपाईँलाई मैले भनिसकेको छु। केही केही चाहिँ यो धार्मिक मान्यता पनि रहेको छ होइन। यो अरू अन्त फुलेको देखिँदैन। यो जङ्गलमा यस्ता धेरै रुखहरू छन्, तर ठ्याक्कै दुईटा रुखमा मात्रै फुलेको छ। र साथै यो धार्मिक परम्परा अनुसार चाहिँ शैलेश पासवान जातिका शैलेश राजा र मालिन नाम गरेका रानीको चाहिँ लभ प्रेमपूर्वक चाहिँ विवाह सम्पन्न नभएपछि यसरी चाहिँ एउटा होइन प्रेम चाहिँ अमर रहोस् भन्ने प्रतीकको रूपमा चाहिँ आज नयाँ वर्षको दिन फुल फुलेर पनि एउटा प्रेमलाई चाहिँ इङ्कित गरेको हामीले थाहा पायौँ। अब यो जङ्गल यस्तो छ, यो ठ्याक्कै दुईटामा फुल फुलेको छ, अन्त फुलेको छैन। यो जङ्गल चाहिँ लगभग 9-10 किलोमिटर के अरे 9-10 बिघामा फैलिएको छ। र अब हामी यो मन्दिर हेरेपछि अब हामी फर्किन्छौँ। नजिकै कल, पानी खाने कल पनि रहेछ। जाउँ अब।
अनुज सिंह कनकपुर 70। वीरेंद्र महतो मेन गेट पर आयल जाओ। वीरेंद्र महतो मेन गेट पर आयल जाओ। फुलका के बसंत महतो गेट पर आयल जाओ। खारही का राम नारायण राम खारही का राम।
साथीहरू यो चाहिँ राजा शैलेश गहवरको यो चाहिँ मन्दिर छ। अघि देखाएको रानीको मन्दिर थियो भने चाहिँ राजाको, यसरी राजा र रानीको चाहिँ यसरी प्रतीकात्मक मन्दिरहरू राखिएको छ र उहाँहरूको प्रेमको स्वरूप चाहिँ आज फुल फुलेको दिन यहाँ निकै भिड देख्न सकिन्छ।
जल्दी आओ, सबके मारे तू सब वो सब ये ना पीटी है जाओ। हाँ कहिए।
जिप्सी यादव कतौ बुझिए चलियो यहाँ
आर्यन मल्लिक इंडिया चलित बाबा के नाम से 50 रुपया दान के लिए उनका बहुत बहुत धन्यवाद।
यो शैलेशको फुल पनि हेऱ्यौँ र माता मालिनीको पनि दर्शन गऱ्यौँ र आजको नयाँ वर्ष यहीँ सम्पन्न भयो। म र चित्रे भाइ सर्लाहीबाट लाहानसम्म आइपुग्यौँ र तपाईँहरूलाई हामीले यहाँ के भइरहेको छ, वास्तवमा यसको चाहिँ धार्मिक आस्था के हो, यहाँको चाहिँ यति धेरै मानिस आउनुको कारण के हो, तपाईँलाई हामीले भनिसकेका छौँ। सायद तपाईँले बुझ्नुभयो होला। र यदि केही तपाईँ थप बुझ्नको लागि चाहिँ युट्युबमा विभिन्न चाहिँ लिङ्कहरू छ, त्यहाँ तपाईँले हेर्नुहोला भन्दै आजको भ्लग यहीँ सकिन्छ। त्यसैले फेरि पनि अन्य अन्य नयाँ नयाँ भ्लग लिएर हामी आउनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस् भन्दै आजलाई यति नै, बाई। र बाई भन्नुभन्दा पहिले तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईँहरूको माया, साथ र सपोर्ट सधैँभरि रहिरहोस् भन्दै आज हामी छुट्टिन्छौँ। See you, bye.